नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं मुख्य मुख्य समाचारबाट। छठ पर्वको दोस्रो दिन आज घर घरमा खरना मनाइँदै व्रतालुले साँझ चन्द्रोदयपछि आँगनमा लिपोत गरी माता षष्ठीको पूजापाठ गर्दै। तिहार सकिए लगतै लकडाउन खुलेपछि इलामको कन्याममा आन्तरिक पर्यटकको घुइँचो, चिया बगान हेर्नेहरूको विशेष चहल पहल। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसर करिब 8 महिनापछि पर्यटकका लागि खुल्ला, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्र मन्दिर प्रवेश गर्न पाइने। र 10 वर्षे सशस्त्र जनयुद्ध लडेका दाङका एक युवा ठेकी बनाउने पेसा अँगाल्न बाध्य, पार्टीमा लागेर उमेर खेर फालेको पछुतो। आजको प्रदेश समाचार सुरु गरौं। छठको दोस्रो दिन आज घर घरमा खरना मनाइएको सम्बन्धी प्रसंगबाट। छठको दोस्रो दिन आज घर घरमा खरना मनाइएको छ। हिजोदेखि सुरु भएको छठ पर्वको आज दोस्रो दिन साँझमा सक्खर मिठाले बनाइएको खीर षष्ठी मातालाई चढाई खरना मनाउने गरिन्छ। आज व्रतालुले निराहार व्रत बस्ने, साँझको समयमा चन्द्र उदय भएपछि आँगनमा गाईको गोबरले लिपोत गर्ने र चामलको झोलले सुशोभित गरी माता षष्ठीको पूजा प्रसाद ग्रहण गर्ने गरिन्छ। खरनालाई पापको क्षय पनि भन्ने गरिन्छ। यस्तै भोलि साँझ अस्ताउँदो सूर्यलाई नजिकको इनार, पोखरी, नदी, ताल, तलैया लगायत जलाशयमा गई घर घरमा तयार पारिएको ठेकुवा, भोसुवा, केरा, फलफूल सामग्रीले पूजा सामग्री राखेर अर्घ दिने गरिन्छ। आज बिहानैदेखि व्रतालुहरूले जलाशयमा सजी सजाउ गरिरहेका छन्। अब लागौं प्रदेश 1 को इलाममा पर्यटकको घुइँचो लागेको सम्बन्धी प्रसंगतर्फ। इलामको कन्याममा पछिल्लो समय पर्यटकको घुइँचो बढेको छ। प्रदेश 1 को मुख्य पर्यटकीय गन्तव्यमध्ये कन्याम पनि एक हो। वर्षेनी स्वदेशी तथा विदेशी पर्यटकहरू कन्यामको चिया बगान हेर्न जाने गर्दछन्। कोरोना कहरका कारण 8 महिना सुनसान बनेको कन्याममा लकडाउन खुलेसँगै आन्तरिक पर्यटकको भिड बढेको छ।
कायमै रहे पनि 8 महिना सुनसान भएको इलाममा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। कोरोना संक्रमणका कारण थलिएको पर्यटन व्यवसाय क्रमशः जोरमराउँदै गएको छ। दैनिक हजारौं आन्तरिक पर्यटक घुम्ने कन्यामको मुख्य सिजन भनेको चैत्र वैशाख हो। तर चैत यता कोरोनाका कारण बन्द रहेका पर्यटकीय गन्तव्यहरू खुल्दै गएका छन्। पछिल्लो समय इलामको मौसम सफा भएकोले कन्याम क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो बढेको छ।
यो लकडाउनको टाइममा सबैजना अब आफ्नो घरमै सबैजना स्टक भएर बसिरहेको थियौँ। अब कति साथीहरू काठमाडौँबाट पनि आइरहेको छ होइन। अहिले चाहिँ हामीले एकदम अब अलिक लुज भएर भनौँ, कोरोना भए पनि अलिकति आफै सेफ्टी भएर पनि हिँडिराखेको छौँ। अलिकति रिलिफ, फेरि अलिकति आउटिङहरू गर्दाखेरि चाहिँ अलिकति रिलिफ भएको जस्तो फिल भइरहेछ हामीलाई।
मलाई यो पहिला आउँदाखेरि जति आनन्ददायक थियो, अहिले पनि यहाँको भिडभाड, यो रौनकता, यहाँनिर मान्छेहरूको जुन एउटा यो प्रकृतिसँग रमाउने आदत पहिल्यैदेखिको छ, अहिले पनि निर्धक्कसँग सबैजना रमेको देख्दाखेरि पुरानो दिन नै मलाई फर्केर आए जस्तो लागिरहेको छ।
कन्याममा चियाबारीको सौन्दर्य त्यहाँको मुख्य आकर्षण हो। मौसम खुलेको बेला हरकटे, पाथिभरा र कन्याम चियाबारीबाट कञ्चनजङ्घा सहितका हिमाल प्रष्ट देख्न सकिन्छ। पर्यटकहरू घोडामा चढेर स्थानीय जात जातिका पोसाक लगाएर रमाउने गर्दछन्। नजिकै पाथिभरा देवीको मन्दिर रहेकाले शनिबार र मङ्गलबार धार्मिक पर्यटकको भिड लाग्ने गरेको छ। कन्यामको आकर्षक घोडाचढी समेत पुरानो अवस्थामा आएको व्यवसायीको भनाइ छ।
पहिलाको जस्तै व्यवसाय फेरि सुचारू हुन थाल्यो। अहिले फेरि केही आशाहरूको भनौँ न आशाहरू आउन थालिसक्यो घोडाचढी व्यवसाय सङ्घमा पनि। पहिला जस्तो चलेको थियो, जस्तै सिस्टममा गएको थियो घोडाचढी व्यवसाय सङ्घ, अहिले पनि त्यस्तै पर्यटकहरूको आगमनहरू अहिले बढिरहेको छ। पर्यटकहरू आउने जाने क्रम अहिले निकै नै भनौँ न अहिले व्यापक भइरहेको छ।
झापा र इलामको सीमा जोर कलशदेखि कन्याम हुँदै फिक्कलसम्म 100 भन्दा बढी होटल र रिसोर्टहरू रहेका छन्। ती होटल र रिसोर्टमा आजभोलि दिनहुँ पर्यटकको घुइँचो लाग्ने गरेको छ। कोरोना संक्रमणको जोखिमका कारण लामो समय बन्द रहेका होटललाई अहिले आएर केही राहत महसुस भएको छ।
कोरोनाको अवस्था रह्यो यो 6-7 महिनाभरिमा जुन चाहिँ बितेको समयमा, त्यसले गर्दाखेरि होटल व्यवसायीहरू चाहिँ एकदम धराशायीमै पुगिसकेको थियो। जुन अहिले चाहिँ अब कोरोना रहँदा रहँदै पनि अब यसलाई चाहिँ हामी जित्छौँ भन्ने एउटा मनोबलको साथ चाहिँ अगाडि बढिरहेको छ सबैजना। यसले गर्दा चाहिँ होटल व्यवसायीहरू अहिले आउने जुन कस्टमरहरू जति पनि आइरहेछ पर्यटकहरू, त्यसले गर्दा होटल व्यवसायीहरूलाई केही राहत चाहिँ भएको छ।
पर्यटकको भिडभाडका कारण कोरोना संक्रमणको जोखिम भने बढेको छ। इलाम आउने पर्यटकहरूलाई सुरक्षाको मापदण्ड पालना गर्न स्थानीयले आग्रह समेत गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नमिन ढकालको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। बाँकी प्रसङ्गमा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित मायादेवी मन्दिर खुल्ला गरिएको सम्बन्धी प्रसङ्ग। प्रमुख पर्यटकीय स्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसर करिब 8 महिनापछि पर्यटकका लागि खुल्ला गरिएको छ। बुधबारबाट मन्दिर खोलिएसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। खुल्ला गरिएको पहिलो दिन 600 जना भन्दा बढी पर्यटकले मन्दिर परिसर अवलोकन गरेका छन्। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पर्यटकलाई मन्दिर प्रवेश गर्न दिइएको हो। 1.5-1.5 मिटरको दूरीमा उभिन लगाई लाइन लगाएर ज्वरो नापेर मास्क लगाई भित्र पठाइएको थियो। मास्क नलगाई आउनेहरूलाई भित्र पस्न भने दिइएको थिएन। पर्यटकले मन्दिर परिसरका अशोक स्तम्भ, पुष्करिणी पोखरी, त्यसैगरी स्तूप विहार भग्नावशेष र प्राचीन इनार अवलोकन गर्ने गरेका छन्। लुम्बिनी विकास कोषको सचिवालयले बैठक बसेर मन्दिर परिसर खुल्ला गरेको जनाएको छ। बुद्ध जन्मस्थल रहेको गर्भगृह र मायादेवी मन्दिर भने खुल्ला गरिएको छैन। पर्यटन मन्त्रालयबाट अनुमति प्राप्त हुन साथ मन्दिर पनि खुल्ला गरिने कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बताउनु भएको छ। पर्यटकका लागि खुल्ला गरिएसँगै लुम्बिनीमा आन्तरिक पर्यटकको चहल पहल सुरु भएको छ। अब पर्यटकहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसर, अशोक स्तम्भ, पुष्करिणी पोखरी, बगैँचा र विभिन्न देशका विहारहरू घुम्न पाउने भएका छन्। लुम्बिनी खुल्ला गरिएसँगै बुधबार साँझ लुम्बिनी होटेल संघको आयोजनामा होटल व्यवसायीहरूले मायादेवी मन्दिर परिसरमा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेका थिए। अबको पालोमा प्रदेश 1 को मोरङमा बिरामीको उपचारमा अस्पतालले लापरवाही गरेको सम्बन्धी प्रसङ्ग। मोरङको उर्लाबारी स्थित मंगलबारे अस्पतालले बिरामीको उपचारमा लापरवाही गरेको छ। इलाका प्रहरी कार्यालय पथरीले बेवारिसी अवस्थामा बिरामी भएका एक पुरुषलाई उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएकोमा अस्पतालले उपचारै नगरी दिनभरि बाहिर घाममा राखेको पाइएको हो।
पथरीमा बिरामी अवस्थामा फेला पारेका बेवारिसे व्यक्तिलाई उपचारका लागि मंगलबारे अस्पतालमा भर्ना गरिएको थियो। बुधबार बिहान 6 बजे उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको भए तापनि अस्पतालले प्रहरी बाहिरिने बित्तिकै उपचार नगरी प्राङ्गणमा निकालेर राखेको पाइएको छ। सरकारी अस्पतालमा बेवारिसे बिरामीहरूको निशुल्क उपचार हुन पर्ने हो, तर अस्पतालले नै पहिचान खुल्न नसकेको बिरामीहरूको उपचारमा लापरवाही गर्दा ज्यान जाने खतरा बढेको थियो।
यसमा अब के छ भने कुनै पनि नागरिकहरूबाट यस्तो बेवारिसी अवस्थामा, घाइते अवस्थामा अथवा मृत्यु हुन लागिसकेको अवस्थामा कुनै पनि व्यक्तिहरू फेला परेको जानकारी हामीलाई प्राप्त हुनसाथ हामीले तुरुन्तै त्यस्तो ठाउँमा मुभ भएर हामीले ती मान्छेहरूलाई सकेसम्म नजिकको अस्पतालमा लानुपर्ने हुन्छ र सकेसम्म हामी नजिकको सरकारी अस्पतालमा लान्छौँ। यो हाम्रो प्रहरी ऐन र नियमावलीले नै तोकेको विषय भएको हुनाले हाम्रो कर्तव्य पुरा गरेका हौँ। उपचार गर्ने विषय हाम्रो होइन, उपचार गर्ने विषय अस्पतालकै हो। हामीले आफ्नो कर्तव्य पुरा गरेको, हाम्रो आफ्नो समस्या सुल्झाएको चाहिँ होइन।
दिउँसो मध्याह्न घाममा बिरामी छटपटाइरहेको सर्वसाधारणले देखेपछि सञ्चारकर्मी अस्पताल पुगेका थिए। सञ्चारकर्मीले समाचार बनाउन थालेपछि उनलाई अस्पतालको आकस्मिक कक्षमा पुर्याई उपचार गरिएको थियो।
बेवारिसे बिरामीहरूको समस्या भनेको मौर्य अस्पतालको एकदमै जटिल समस्या रहेको छ हैन। यो आज चाहिँ एउटा बेवारिसे तपाईँले यहाँ हेर्नुभयो भने बेवारिसे भनेको तपाईँको हप्ता 10 दिनमा, महिनामा 3-4 वटा चाहिँ आउने गर्छ। यो भनेको प्रहरीले कहीँबाट कुनै इन्फर्मेसन पाएर कहीँबाट चाहिँ बेहोस भइराखेको मान्छे देखेर यहाँ ल्याउने हो होइन। बिरामी यहाँ ल्याइसकेपछि अब समस्या चाहिँ के हुन्छ भन्दाखेरि बिरामीको हिस्ट्री केही पनि थाहा हुँदैन। हिस्ट्री भनेपछि उसलाई अब कुन अवस्थामा चाहिँ के गर्दा गर्दै त्यो बेहोस भएको हो, चोट लागेको हो कि या कि त कुनै सब्सटेन्स खाएको, अल्कोहल खाएको, या त कुनै ड्रग खाएको, त्यो हिस्ट्री चाहिँ हामीलाई केही पनि थाहा हुँदैन।
बिहानदेखि मध्य दिउँसोसम्म अस्पतालको प्राङ्गणमा अर्धचेत अवस्थामा छटपटाइरहेका बिरामीको दृश्य प्राइम टेलिभिजनको क्यामेराले कैद गरेपछि उनको उपचार प्रक्रिया सुरु भएको थियो। उपचारपछि साँझ पख मात्र उनको होस खुलेको थियो। उनी मोरङको सुनवर्सी नगरपालिका 3 का अर्जुन चमार रहेको र परिवार समेत सम्पर्कमा आएका थिए। घटनापछि स्थानीयले बेवारिसी अवस्थामा भेटिएका बिरामीको उपचारमा सरकारी अस्पतालले लापरवाही नगरी उपचार गर्न माग समेत गरेका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं गण्डकी प्रदेशको कास्कीमा चाडपर्वका बेला प्रहरीमा मुद्दा दर्ता भएको सम्बन्धी प्रसंगतर्फ। चाडपर्वका बेलामा कास्की प्रहरीमा 73वटा मुद्दा दर्ता भएका छन्। सार्वजनिक हित विरुद्धको कसुरमा 14 मुद्दा दर्ता भएको कास्की प्रहरीले जनाएको छ। लागु औषध मुद्दामा 5, जबरजस्ती करणीमा 2, मानव बेचबिखनमा 1, चोरीमा 9, ठगीमा 2, कर्तव्य ज्यानमा 2, ज्यान मार्ने उद्योगमा 2, बैंकिङ कसुरमा 7 र जुवामा 4 मुद्दा परेको कास्की प्रहरीले जानकारी दिएको हो। 4वटा जुवा मुद्दामा 25 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 6,22,945 रुपैयाँ नगद बरामद गरेको प्रहरीको भनाइरहेको छ। जबरजस्ती करणी मुद्दामा 2 जना पक्राउ परेका छन्। चोरी मुद्दामा 13 पुरुषलाई कास्की प्रहरीले नियन्त्रणमा लिएको छ। लागु औषध मुद्दामा 6 जना पक्राउ परेको कास्की प्रहरीले जनाएको छ। यसैबीच दशैं तिहारका बेला कास्कीमा 900 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा परेको समेत प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार कार्तिकमा 900 व्यक्तिलाई कारबाही गरिएको हो। उनीहरूबाट 7,14,500 रुपैयाँ राजस्व संकलन गरिएको पनि कास्की प्रहरीले जानकारी दिएको छ। प्रदेश समाचारको अन्त्यमा अब लुम्बिनी प्रदेशको दाङमा पूर्व लडाकु पुर्ख्यौली पेसामा लागेको सम्बन्धी प्रसंगको। दाङको शान्तिनगर गाउँपालिका 3 बस्ती खोलाका एक युवकले काठका ठेकी बनाएर जीविकोपार्जन गर्दै आइरहेका छन्। माओवादीको 10 वर्षीय द्वन्द्वकालमा लडाकु बनेका भीमबहादुर बेकले काठको ठेकी बनाएर बिक्री गर्दै आएका हुन्। वर्षीय सशस्त्र जनयुद्धमा घर परिवार र ज्यानलाई समेत त्यागेर हिँडेका विक केही वर्षदेखि ठेकी बनाएर दैनिकी चलाउँदै आएका छन्। हतियार समातेको हातले काठको काम गर्न फर्कनुपर्छ भन्ने कल्पना समेत नगरेका विकले पुर्खौली पेसा सम्हाल्दै ठेकी बनाउन थालेका हुन्। 5वटा छोरी र श्रीमती सहित 7 जनाको पालन पोषण र शिक्षाका लागि समेत पुर्खौली पेसा अँगालेको उनको भनाइ छ।
आफ्नो घर परिवारको जीविकोपार्जन गर्नको लागि पनि सिक्न पनि बाध्य भएँ खास त। अब यो सिकिसकेपछि तपाईँको अब मैले अहिले बालबच्चाहरूलाई यही पेसाबाट पढाउने खानपिन सबै अब गरिरहेको छु। अब केही दिनमा फेरि म अब माग भएछ लगेर जानु। बुवाले गर्नुहुन्थ्यो, अङ्कलले गर्नुहुन्थ्यो, त्यहाँदेखि उहाँहरूले गर्नुहुन्थ्यो। यही पेसा गरेर हामीलाई अब पाल्नुभयो, हुर्काउनु भयो। त्यहाँदेखि उहाँहरूले अब सिक्नुपर्छ, यो पेसा कहिले हराउँदैन भन्ने खालको कुरा गरिसकेपछि मैले चाहिँ अब यो पेसा सिकेको।
2063 सालमा शान्तिवार्ता भएपछि उनी पार्टीकै निर्देशनमा वाइसिएल बनेर निस्किएका थिए। 2070 सालको निर्वाचनसम्म पनि पार्टीकै निर्देशनमा काम गरेका विकले 2071 सालदेखि ठेकी बनाउने पेसा सुरु गरेका थिए। गिट्ठाको रुखो खोज्नु, त्यसलाई ताछेर विभिन्न साइजका ठेकी बनाउने र त्यसलाई गाउँ गाउँमा लगेर बिक्री गर्नु अहिले विकको दैनिकी भएको छ। अहिलेको पुस्ताले काठका भाँडा बनाउन छोडेकाले गाउँघरमा अहिले पनि ठेकीको माग भएको उनको भनाइ छ।
म यो सिप अहिले 2-3 वर्ष भयो होला यो सिप्समा हात हालेको। अब पहिला त राजनीतिमै अब हिँड्थ्यो, उतै चाहिँ अब उ अरे अब सबै वहीँ पुग्छ भन्ने लाग्यो। अहिले चाहिँ गाउँमा लगेको छु मैले। गाउँमा अहिले अब हल्का फुल्का अब बिक्री भइराखेको छ। अब लकडाउनमा पनि मैले बिक्री गरेँ ठेका ठेकीहरू। यसलाई अब 200 रुपियाँ मानाले यसमा 3 माना गएको होला। मैले फेरि बाक्लो बनाइदिन्छु, किनभने त अब भित्र गाई राखिदिनु पऱ्यो। अब त्यो तिनीहरूले चाहिँ खप्ने माल खोज्छन् होइन ग्राहकले।
जनताको मुक्तिका लागि भन्दै जनयुद्धमा होमिएका विकले जीविकोपार्जनका लागि पुर्ख्यौली पेसा सम्हाल्न बाध्य भएको समेत बताए। 2056 सालमा 16 वर्षकै उमेरमा जनयुद्धमा लागेका उनी 6 महिनापछि जनमुक्ति सेनामा भर्ना भएका थिए। 1 नम्बर बटालियन बी कम्पनीका कमान्डर समेत रहेर काम गरेका विकले युवा उमेर त्यसै खेर फालेको भन्दै पछुताएका छन्। आफूले गर्दै आएको ठेकी बनाउने पेसा आफूपछि लोप हुने हो कि भन्दै उनीहरूले आफ्ना छोरीहरूलाई समेत सिकाउँदै आएको बताएका छन्। दाङबाट सुमन केसीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। छठको दोस्रो दिन आज घर घरमा खरना मनाइँदै व्रतालुले साँझ चन्द्रोदयपछि आँगनमा लिपोत गरी माता षष्ठीको पूजापाठ गर्दै। तिहार सकिए लगतै लकडाउन खुलेपछि इलामको कन्याममा आन्तरिक पर्यटकको घुइँचो, चिया बगान हेर्नेहरूको विशेष चहल पहल। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसर करिब 8 महिनापछि पर्यटकका लागि खुल्ला, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मन्दिर प्रवेश गर्न पाइने। र 10 वर्षे सशस्त्र जनयुद्ध लडेका दाङका एक युवा ठेकी बनाउने पेसा अँगाल्न बाध्य, पार्टीमा लागेर युवा उमेर खेर फालेको प्रति पछुतो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।